ग्याप यो दर्पण छाया 2 पछि अलिकति लामो ग्याप छ, किनभने अलिकति अब टेक्नोलोजी चेन्ज भयो, प्रेजेन्टेसनदेखि लिएर सबै कुराहरू अलिकति सिक्नुपर्ने समय आएको छ। अलिकति बिचमा स्टडी पनि गर्दै थिएँ। मैले माइकल ज्याक्सनभन्दा बेटर फिल्म, बेटर डान्स कसरी चाहिँ म कम्पोज गर्न सक्छु भन्दाखेरि मैले के गर्नुपर्छ भने राम्रो तामाङ सेलो गर्नुपर्छ क्या त, होइन? राम्रो एउटा घाटु नाच है, त्यो चाहिँ माइकल ज्याक्सनले नाच्नु सक्दैन नि त।
मौलिक मौलिक सक्दैन हो।
यो जिन्दगीमा पुरा जिन्दगी नै नेपाली फिल्म चलचित्रमा नै गयो र यो जिन्दगीको यात्रा विथ नेपाली फिल्म सुखद रह्यो, राम्रो रह्यो।
हाम्रो परिचय पनि बडो विडम्बनाको छ। इन्डिया गयो नेपाली हो भन्छन्, नेपालमा आयो इन्डियन हो भन्छन्। वास्तवमा यो मन छुने शब्द यो कला क्षेत्रमै जस्तै गोपाल भुटानी नेपाली नागरिकताको लागि लड्दा लड्दै माग्दा माग्दै उहाँ स्वर्गवास हुनुभयो होइन। तपाईँको चाहिँ इच्छा के छ सर, नेपाली नागरिकता पाऊँ भन्ने इच्छा छ कि अथवा लिइसक्नु भएको छ कि कस्तो छ?
त्यस्तो केही पनि छैन। म इन्डियन भएर आएँ, इन्डियन हुँ र नेपालमा काम गर्ने मौका पाएँ मैले। हामी यहाँ छौँ, अलिकति माथि उठ्यौँ भने हामी काठमाडौँ एउटै देख्छौँ, अझै माथि उठ्यौँ भने नेपाल एउटै देख्छौँ, अझै माथि उठ्यौँ भने विश्व एउटै देख्छौँ, होइन?
विषय एउटै देख्छ।
सम्मानित नागरिकताको लागि हामीले केही गरेको छौँ भने सरकार आफैले यसले केही गरेको छ, यसलाई हामीले सम्मानित नागरिकता दिनुपर्छ भनेर कुनै दिन पायौँ भने त्यो आफू मेरो अहोभाग्य हुन्छ। तर धेरै याद चाहिँ ती व्यक्तिहरू आउँदो रहेछन् जो हामीसँग हामी बितेर गए, जो प्रकाश थापा दाई भए, जितेन्द्र महतो अभिलाषी, रिसेन्टली मैले नै इन्ट्रोड्युस गरेको थिएँ त्यो भाइ केशव भाइलाई, उहाँ पनि अचानक बितेर जानुभयो। मैले त्यो गर्व गर्ने फिल्म नै बनाइसकेको छु कि जस्तो चाहिँ लाग्दैन मलाई, र पनि केही हदसम्म दक्षिणा, लाहुरे, यिनीहरू, कुसुमे रुमालहरू, दर्पण छाया, यिनीहरू ठिकठाकै रह्यो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज पनि मैले अत्यन्तै विशिष्ट अतिथि अथवा मैले सानैदेखि रुचाइएको एकदमै प्रतिभावान व्यक्तित्व हुनुहुन्छ तुलसी घिमिरे। उहाँको धेरै फिल्महरू, दर्जनौँ फिल्महरू सुपरहिट छन्। सुपरहिट मात्रै होइन, सन्देशमूलक पनि रहेको छ। चाहे दक्षिणाको कुरा लिनुहोस्, चाहे लाहुरेको कुरा लिनुहोस्, चाहे चिनो लिनुहोस्, चाहे जुनसुकै फिल्मको नाम लिनुहोस्, एकदमै राम्रो सन्देशमूलक चलचित्रमा भित्र पर्दछ र उहाँको निर्देशक चाहिँ अथवा उक्त फिल्मको निर्देशक चाहिँ तुलसी घिमिरे हुनुहुन्छ। आज म उहाँसँग थोरै जानकारी लिन गइरहेको छु। यति बेला चाहिँ म आदरणीय निर्देशकज्यू तुलसी घिमिरेलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। ए सर, हजुरलाई स्वागत छ।
Thank you, thank you.
अघि नै मैले भनिहालेँ, तपाईँ एकदम मेरो फेभराइट निर्देशक पनि हुनुहुन्छ, व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँको बोली वचन व्यवहार सबै एकदमै एट्र्याक्टिभ छु यहाँसँग। अहिले के छ सर, के गर्दै हुनुहुन्छ?
अहिले यो मार्च अप्रिलमा एउटा फिल्म फ्लोरमा हाल्दैछौँ, त्यसको लेख्ने काम भइरहेको छ, राइटिङ स्टेजमा छौँ अहिले हामी। हजुर।
निकै लामो समय ग्याप रहनुभयो नि बिचमा, के कसो हो सर?
ग्याप यो दर्पण छाया 2 पछि अलिकति लामो ग्याप छ, किनभने अलिकति अब टेक्नोलोजी चेन्ज भयो, प्रेजेन्टेसनदेखि लिएर सबै कुराहरू अलिकति सिक्नुपर्ने समय आएको छ। अलिकति बिचमा स्टडी पनि गर्दै थिएँ, सिक्दै थिएँ। हजुर।
भनेपछि यहाँको भनाइ चाहिँ नयाँ जेनेरेसनसँग अलिकति भिज्न सकिएन अथवा पुरानो ट्रेडिसनल चलचित्रको धार मैले अँगालिरहेको थिएँ, पछिल्लो चलचित्रको धारै मेकिङको धारै परिवर्तन भयो, त्यता चाहिँ म सिक्दै थिएँ भन्न खोज्नु भएको हजुरले?
होइन, कन्टेन्ट्स त्यही हो, सबै कुरो त्यही हो। हामीलाई हाम्रो नेपाली परिवेशमा जे जे जस्तो जस्तो चाहिन्छ पहिला, अहिले पनि पुरानो फिल्महरू जति निरसाज्यूले बनाएको, हाम्रो प्रकाश थापा दाईले बनाएको, चेतन दाईहरूले लेख्नु भएको कतिवटा चलचित्रहरू आज पनि त्यति नै लोकप्रिय छन्, सबैको उसमा छन्। त्यो भनेको मतलब कन्टेन्ट्स त त्यही हो, तर प्रेजेन्टेसन, किनभने टेक्नोलोजी चेन्ज भएको छ। पहिला हामी सेलुलाइडमा बनाउँथ्यौँ, अहिले डिजिटलमा बनाउँछौँ। त्यो टेक्नोलोजी चेन्ज भएको टेक्नोलोजी चाहिँ अब सिक्नुपर्छ हामीले, र त्यो टेक्नोलोजीमा प्रेजेन्टेसन कसरी गर्नुपर्छ। अब समय डेफिनेटली चेन्ज भइसकेको छ।
पहिला 3 घन्टाको फिल्म हेर्नु सबैले रुचाउँथे, 3 घन्टाको फिल्म छ भन्दाखेरि खुसी हुन्थे, ए लामो फिल्म रहेछ। अहिले त्यति 3 घन्टा कोही बस्दैन पनि।
3 घन्टाको भयो भने बस्दैन पनि।
सो हार्डली 2 हप्ता ए 2 घन्टाभित्र कसरी हामीले आफ्नो कुराहरूलाई सठिक तरिकाले भन्नु र अहिलेको जेनेरेसन, अहिले फास्ट जेनेरेसन छ नि, त्यो जेनेरेसनसँग कसरी डिल गर्नु, त्यो अलिकति स्टडी गर्नुपर्छ।
हजुर, जति नै अहिले नयाँ जेनेरेसनमा अथवा यो पछिल्लो समयमा जति पनि फिल्महरू आएका छन् होइन, त्यसमा कुरा गर्नै पर्दाखेरि पहिलो जुन अघि मैले नाम लिएँ लाहुरे, चिनो, दक्षिणा, देउता पनि हजुरकै हो क्या होइन, दुई थोपा आँसु, यी विभिन्न चलचित्रहरू जतिको समाजमा त्यतिको छाप छाड्न नसकेको हो कि भन्ने पनि लाग्छ होइन।
हजुर,
हजुरको विश्लेषणले के भन्छ, पछिल्लो चलचित्रहरू अथवा पछिल्लो समय बनिरहेका चलचित्रहरू अलिकति कमजोर आएका हुन् कि भन्ने पनि मेरो एउटा व्यक्तिगत सोचाइ चाहिँ हो होइन। खास के हो सर, यो पहिला जतिको छाप छोड्न सक्दैन अहिले पछि चलचित्रहरूले?
डेफिनेटली अलिकति स्टडी कम्ती भएको हो। त्यति बेला हामी साह्रो धेरै स्टडी गर्नु पर्थ्यो, स्टडी गरेर त्यो सब्जेक्टलाई त्यो माथि काम गर्थ्यौँ। हुन त अहिले पनि स्टडी त गर्छौँ, तर अहिले के अलिक कम्ती स्टडी भएको छ कि जस्तो लाग्छ।
कमाइले मात्रले
हुन त राम्रो ट्यालेन्टेड भाइहरू आएको छन्, अहिले नयाँ जेनेरेसनको भाइहरू धेरै राम्रो ट्यालेन्टेड छन्। तर अब कस्तो छ भने पहिला कम्पिटिसन यति धेरै, एउटा मिडियाको कम्पिटिसन त्यति साह्रो थिएन। अहिले अब यो मनोरञ्जन भनेर पहिला फिल्म हेर्ने एउटा कल्चर थियो, अहिले त फिल्म त हात हातमा सबैको मोबाइलमा छ।
मोबाइलमा छ
र अबको अगाडि चाहिँ सायद के अरे थिएटरमा फिल्महरू हुन्छ कि हुँदैन क्या त, सबैको शङ्का अब हात हातमै आउँछ, मतलब रिलिज कसरी हुन्छ त्यो पनि अब हामीले अझै
भन्ने पनि शङ्का भयो। हुन्छ। पहिलाको तुलनामा फिल्म हल पनि अथवा कम भएकै हो।
कम भएको, डेफिनेटली कम्ती भएको छ। र यो जङ्क्चरमा छ अहिले हामी क्या त, यो एउटा अर्को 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 ठाउँ, हामी अर्को ठाउँ अर्को अर्को युगमा जाँदैछौँ कि त। त्यो युग र यो युगको बिचमा बसेर अलिकति अलमल्ल पनि छौँ हामी डेफिनेटली। तर अरू फिल्महरू, अरू फिल्म इन्डस्ट्रीहरू कसरी फस्टाइरहेको छ, कसरी के भइरहेको छ, कुन कर्पोरेट हाउसहरूले कसरी फिल्महरू प्रड्युस गरिरहेको छ, त्यतापट्टिबाट नै अनुसरण गरेर अगाडि बढ्ने हो कि। अहिले त अब नेपाली फिल्मको बजार पनि वर्ल्ड वाइड मार्केट भइसकेको छ र त्यसलाई क्यास गर्नुको लागि अलिकति स्टडी चाहिन्छ, त्यो गर्नु र कन्टेन्ट्स चाहिन्छ। कुनै पनि फिल्मको हिन्दी फिल्मको नक्कल पनि हुँदैन, इङ्ग्लिस फिल्मको नक्कल पनि हुँदैन, कुनै पनि कोरियन फिल्मको नक्कल पनि गर्नु हुँदैन। कन्टेन्ट्स नेपालीमा थुप्रै छ, त्यो माथि नै वर्कआउट गऱ्यो भने डेफिनेटली कालजयी चलचित्रहरू बन्छ होला।
तर सरले यति भनिरहँदा पनि तपाईँको अघि मैले नाम लिएको फिल्महरू सुपरहिट भइरहँदाखेरि पछि दर्पण छाया एक आयो, पछि त्यसलाई चाहिँ त्यसको सिक्वेल बनाइयो दर्पण छाया 2, तर दर्पण छाया 1को तुलनामा दर्पण छाया 2 त्यति मार्केट नलिएकै हो होइन।
भएन भएन भएन,
के छ अरू अलिकति आरोप छ कि जस्तै तुलसी घिमिरेले चाहिँ पछिल्लो यङ जेनेरेसनलाई अथवा यङ जेनेरेसनमा फिट हुने कथावस्तु अथवा त्यो तरिकाले चाहिँ फिल्म बनाउन नसकेको कारणले चाहिँ अलिकति त्यो कम व्यापार कम भएको अलिकति अथवा त्यस्तो भएको हो, यो कारणले पनि तुलसी घिमिरे बिचमा ग्याप बसेका हुन् भन्ने पनि यता कता चर्चा थियो।
होइन, त्यो त होइन है, त्यो त होइन। किनकि अहिले कस्तो भयो भने जति बनाउनु सजिलो छ नि त्यति नै रिलिज गर्नु अप्ठ्यारो छ, त्यो सबैलाई थाहा छँदैछ।
अप्ठ्यारो छ।
र
रिलिज अप्ठ्यारो भने के छ सर? जस्तै के हलवाला हल नपाउने समान हो कि अथवा वितरक
यति ठुलो छ कि होइन, त्यो अहिले मैले 1 घन्टा 2 घन्टा भाषण गरेँ भने पनि त्यो सकिँदैन क्या, साह्रो अप्ठ्यारो छ। It's very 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 difficult. So अबको मार्केट मैले भने अहिले मोबाइलमा जान्छ होला। अब दर्पण छाया 2 को भ्युवर्सहरू अब युट्युबमा हेर्दाखेरि 48 ल्याक्स पुगेछ क्या त। अन्त कमेन्ट्सहरू सुन्दाखेरि म फेल भएको छैन है, डेफिनेटली फेल भएको छैन, मेरो कन्टेन्ट्स फेल भएको छैन, मेरो मेकिङ फेल भएको छैन। त्यति हो, पब्लिकमा त्यो कुरा अर्को तरिकाले पुगेको छ, थ्रु युट्युब पुग्यो क्या त। अब why not through YouTube नै रिलिज गर्ने हो कि, यो सबैमा अहिले हामी अलमल छौँ।
हो,
र I'm confident कि जुन अगाडि फिल्महरू हामी बनाउँदैछौँ त्यो पनि कन्टेन्ट वाइज डेफिनेटली राम्रै हुन्छ र सबै कुरो I am confident कि अब मलाई अझै पनि कस्तो लाग्छ भने कतिवटा भाइहरूले नयाँ नयाँ किसिमको नयाँ धारमा बनाउँदैछ नि फिल्महरू, तिनीहरू चाहिँ हामीले पनि सिक्नुपर्छ, त्यो कताहरू कुराहरू हामीले सिक्नुपर्छ र पुरानो अनुभवबाट हामीले जसरी उहाँहरूले हामीबाट सिक्नुहुन्छ त्यस्तै नयाँ एक्सपेरिमेन्टबाट हामीले उनीहरूबाट सिक्नुपर्छ।
अनुभव छ।
So it's goes like that.
हजुर, जस्तै चलचित्र अथवा नेपाली चलचित्र जगतमा तपाईँलाई एक सफल निर्देशक रूपमा मान्छौँ हामीले होइन, के छ सर त्यो बुदागत रूपमा केही ट्रिपहरू दिन सकिन्छ? कुन कुन तरिकाले चाहिँ चलचित्र निर्देशन गर्दाखेरि राम्रो बन्छ अथवा त्यसको के छ रुल एन्ड रेगुलेसन? हजुर,
त्यसमा सिम्पल के छ भने मैले माइकल ज्याक्सनभन्दा राम्रो फिल्म राम्रो डान्स पिक्चराइज गर्नु सक्नुपर्छ कि त कम्पिटिसनमा जानु पऱ्यो भने, नकल गर्नु पऱ्यो भने माइकल ज्याक्सनभन्दा राम्रो डान्स कम्पिटिसनमा जानु पऱ्यो र माइकल ज्याक्सनभन्दा राम्रो बनाउनु पऱ्यो, जुन चाहिँ हामीबाट सम्भव छैन।
नकल गर्नु पर्यो।
प्र्याक्टिकली कुरो हाम्रो त फाइनेन्स पनि त्यत्रो हुँदैन, बजेटले भ्याउँदैन त्यो सबै। तर पब्लिकमा जाँदाखेरि चाहिँ, भ्युवर्समा जाँदा चाहिँ मैले के अरे कम्पिटिसन चाहिँ त्यसरी नै गर्नुपर्छ भने मैले माइकल ज्याक्सनभन्दा बेटर फिल्म, बेटर डान्स कसरी चाहिँ म कम्पोज गर्नु सक्छु भन्दाखेरि मैले के गर्नुपर्छ भने राम्रो तामाङ सेलो गर्नुपर्छ क्या त, होइन? राम्रो एउटा घाटु नाच है, त्यो चाहिँ माइकल ज्याक्सनले नाच्नु सक्दैन नि त।
मौलिक, मौलिक सक्दैन हो, टिपिकल हुन आयो।
There I can compete क्या त। भन्नुको मतलब मौलिकता, मौलिकता हाम्रो थुप्रै छ कि त।
मौलिकता हुनु पर्यो,
हाम्रो मौलिकता कन्टेन्ट्सहरू लिएर अगाडि बढ्नुभयो भने नि कुनै पनि Hindi film, English film, Korean फिल्मबाट के अरे you can compete with them.
flop खान्छ
Yeah, simple.
एकदमै है। सर, जस्तै तपाईँले दशकौँ यो क्षेत्रमा बिताइसक्नु भएको छ होइन, आज दशकौँ पछाडि आएर त्यो विगतलाई फर्केर हेर्दा के पाउनु भएको छ सर यो चलचित्र क्षेत्र चाहिँ, नेपाली चलचित्र क्षेत्र?
एकदम राम्रो, धेरै राम्रो यात्रा गयो, धेरै राम्रो साथीहरू, धेरै राम्रो हाम्रो अग्रजहरू थिए, कति बितेर गए, कति छन्। र यो जिन्दगीमा पुरा जिन्दगी नै नेपाली फिल्म चलचित्रमा नै गयो र यो जिन्दगीको यात्रा विथ नेपाली फिल्म सुखद रह्यो, राम्रो रह्यो। अनि I hope अब हामी बितेर जाने बेलामा नेपाली चलचित्र यो साँझमा, हाम्रो जिन्दगीको साँझमा एउटा शुक्र तारा जस्तो उज्यालो भएर चम्किरहेको हेर्न पाऊँ, मर्नु सजिलो हुन्छ।
सर, अब हामी कार्यक्रमको के अन्तिम अन्तिममा आइसकेको छौँ। तपाईँलाई एक दुईवटा प्रश्न छुटाउनै नहुने प्रश्न छ मसँग। जस्तै अघि यहाँले प्रसङ्गवश एउटा कुरा पनि उठाउनु भएको थियो, हाम्रो परिचय पनि बडो विडम्बनाको छ। इन्डिया गयो नेपाली हो भन्छन्, नेपालमा आयो इन्डियन हो भन्छन्। वास्तवमा यो मन छुने शब्द भए पनि यथार्थ छ होइन, यथार्थ छ होइन।
यथार्थ
यो कला क्षेत्रमै जस्तै गोपाल भुटानी नेपाली नागरिकताको लागि लड्दा लड्दै माग्दा माग्दै उहाँ स्वर्गवास हुनुभयो होइन। तपाईँको चाहिँ इच्छा के छ सर, नेपाली नागरिकता पाऊँ भन्ने इच्छा छ कि अथवा लिइसक्नु भएको छ कि कस्तो छ?
त्यस्तो केही पनि छैन। म इन्डियन भएर आएँ, इन्डियन हुँ र नेपालमा काम गर्ने मौका पाएँ मैले है। नेपाल मेरो आमाको मातृभूमि हो है, मेरो आमाको मावला है।
मामा घर
र त्यहाँ काम गर्ने मौका पाएँ, त्यहाँ एउटा राम्रो फिल्ड पाएँ, त्यहाँ एउटा सक्सेस पाएँ। त्योभन्दा पर अब त्यो नागरिकताको प्रश्न लिएर मलाई नागरिकता देऊ भनेर हो, यो सबै सानो छिछोरा कुराहरू हामीले गर्नु हुँदैन। हामी यहाँ छौँ, अलिकति माथि उठ्यौँ भने हामी काठमाडौँ एउटै देख्छौँ, अझै माथि उठ्यौँ भने नेपाल एउटै देख्छौँ, अझै माथि उठ्यौँ भने विश्व एउटै देख्छौँ होइन।
विश्व एउटै देख्छ।
त्यसरी नै हामी त्यो कुराहरू गर्छौँ भने फेरि आएर मलाई नागरिकता देऊ भनेर त्यो छिछोरा कुराहरू गर्नु हुँदैन। हामीले सम्मानित नागरिकताको लागि हामीले केही गरेको छौँ भने सरकार आफैले यसले केही गरेको छ, यसलाई हामीले सम्मानित नागरिकता दिनुपर्छ भनेर कुनै दिन पायौँ भने त्यो आफू मेरो अहोभाग्य हुन्छ। र होइन भने मलाई कसैले कहीँ पनि कुनै पनि गाह्रो भएको छैन यहाँ काम गर्नु, कहिले पनि नागरिकताको प्रश्न मेरो अगाडि कहिले पनि उठेको छैन र त्यसो गर्दा सजिलोसँग यो फिल्ममा काम गरिरहेको छु र त्यसमा मलाई कुनै गुनासो छैन भाइ।
राम्रो छ। भनेपछि हजुर जस्तै इन्डियन भएको नाताले नेपालबाट अथवा कुनै पनि क्षेत्रबाट त्यस्तो कुनै अपमानित भन्नुभएको छैन आजसम्म?
छैन, नेभर नेभर नेभर, कहिले पनि त्यस्तो भएको छैन, कहिले पनि। त्यो मेरो लागि एउटा सौभाग्य हो। कहिले पनि कहीँ पनि त्यस विषयमा मलाई कहिले पनि त्यस्तो भएन।
भएको छैन। अब हामी कार्यक्रमको बिल्कुल अन्तिममा आएको छौँ। अन्तिम प्रश्न मेरो जस्तै हजुरलाई, जस्तै मैले अघि नै भने फिल्म क्षेत्रमा दशकौँ बिताइसक्नु भएको छ यहाँले, शिव श्रेष्ठ, भुवन केसी, राजेश हमालदेखि लिएर अहिले यङ जेनेरेसन अथवा नयाँ जेनेरेसनसम्म काम गर्नु भ्याउनु भएको छ, हजुरले काम गरिसक्नु भएको छ। आज आएर यति दशकौँ यो क्षेत्रमा बिताइसके पछाडि तपाईँलाई सम्झनै पर्ने त्यस्ता पात्रहरू अथवा कोही पनि हुनसक्छ, एबिसिडी होइन, नायक नायिका अथवा अन्य खलपात्रहरू जोबाट चाहिँ तपाईँ एकदमै प्रशंसा हुनुभएको छ काम गरेर होइन, खुसी हुनुभएको छ, त्यस्तो चाहिँ को होला सर?
धेरै छन् जो जो पनि हामीसँग काम गरे सबैले राम्रो सघाए, सबैको राम्रो स्मरण आफ्नो मनमा छ, सबैको राम्रो सम्झना छ। तर धेरै याद चाहिँ ती व्यक्तिहरू आउँदो रहेछन् जो हामीसँग हामी बितेर गए, जो प्रकाश थापा दाई भए, जितेन्द्र महतो अभिलाषी, रिसेन्टली मैले नै इन्ट्रोड्युस गरेको थिएँ त्यो भाइ केशव भाइलाई, उहाँ पनि अचानक बितेर जानुभयो। त्यस्ता बिएस राणा, गोपाल भुटानीजी, सो जो जो पनि बितेर गयो नि उनीहरू चाहिँ मिस गर्छु म, एकदम नै मिस गर्छु।
भनेपछि आफूसँग भएको भन्दा गुमाएको चिजको बढी माया
माया हुन्छ, माया हुन्छ, त्यसले गर्दाखेरि पनि उनीहरूलाई मिस गर्छु। र मैले सम्झिँदाखेरि नकारात्मक तरिकाले सम्झिनु पर्ने कोही पनि छैन।
छैन। हजुर, लास्ट एउटा, जस्तै हजुरले आज जति पनि फिल्म बनाउनु भयो तीमध्ये नाम लिनै पर्ने फिल्म चाहिँ कुन हो सर?
यसो छ, यो सबै छोराछोरीमा कुन चाहिँ छोराछोरी प्यारो भनेको जस्तै हुन्छ यो है। जुन कतिवटा फ्लप भए त्यो फिल्महरूको माया लाग्छ है। मैले त्यो गर्व गर्ने फिल्म नै बनाइसकेको छु कि जस्तो चाहिँ लाग्दैन मलाई। र पनि केही हदसम्म दक्षिणा, लाहुरे, यिनीहरू, कुसुमे रुमालहरू, दर्पण छाया, यिनीहरू ठिकठाकै रहे।
हस्, thank you sir हजुरलाई।
Welcome.
Thank you, thank you sir.